ल, welcome back to my video. तपाईँहरूलाई मेरो भिडियोमा चाहिँ स्वागत छ। र तपाईँले आज देखेसँग चाहिँ मसँग चाहिँ ट्रायम्फको स्पिड 400 है देख्न सक्नुहुन्छ। यो चाहिँ 2025 मोडल हो र यता चाहिँ हाम्रो ओनर हुनुहुन्छ मिलन थापा हुनुहुन्छ। ल, यता मेरो मिलन सरलाई चाहिँ मेरो भ्लगमा स्वागत छ।
ल, धन्यवाद।
ल, आज चाहिँ यो चाहिँ हल्का एउटा रिभ्यू भन्दा पनि तपाईँलाई ओनरसिप रिभ्यू टाइपको हुन्छ यसमा चाहिँ भिडियो। हल्का यहाँ मिलनले चाहिँ यहाँ हल्का मोड्सहरू पनि गरेको छन्। यो के भन्छ ग्र्याब रेलहरू भयो, यो पछाडि यो लगेजहरू राख्न होइन, हल्का मोडिफाई गरेको छन्। अब के के यसमा चाहिँ मोडिफाई छ त्यो पनि सोध्छु र साथसाथै अब यो बाइकको चाहिँ लगभग लगभग एक वर्ष भइसक्यो के अरे उनले ओन गरेको, यो बाइकमा के के राम्रो नराम्रो कुराहरू के के छ त्यो पनि म सरर तपाईँलाई भनिदिइ नै हाल्छु। अब चाहिँ हामी सुरु अगाडि नैदेखि नै जाम है त। हेडलाइट, यो चाहिँ हेडलाइट पनि चेन्ज छ होइन मिलन सर?
हेडलाइट चेन्ज छैन।
चेन्ज छैन। ल, यो चाहिँ ओरिजिनल नै रहेछ।
ओरिजिनल हो। जानाको हालेको थिएँ मैले, अनि अहिले चाहिँ ओरिजिनल स्टककै हो यो।
अहिले चाहिँ यो स्टक नै हो होइन, स्टक नै छ। हल्का यो कार्बन ऱ्याप पनि गरेको रहेछन्।
स्टिकर।
यो कार्बन ऱ्याप भइहाल्यो के अरे, देख्न सक्नुहुन्छ। अनि ल, मैले चाहिँ यो साइड लाइट देखिहालेँ। यो साइड लाइट चेन्ज हो कि स्टक हो?
यो चेन्ज हो। यो
चेन्ज हो। कति पऱ्यो यो साइड लाइटलाई चाहिँ?
साइड लाइट चाहिँ सोरुममा हाल्दा चाहिँ 12,500।
12,500 चाहिँ चारवटालाई पऱ्यो होइन।
चारवटा।
हल्का एक्सपेन्सिभ नै लाग्यो है मलाई चाहिँ। नर्मल्ली अब ड्युकहरूको चाहिँ 1200 यस्तै समथिङ पर्छ होला। यो चाहिँ मलाई के भन्छ उनी लाग्यो के अरे एक्सपेन्सिभ नै लाग्यो। तर राति चाहिँ एकदम राम्रो भिजिबिलिटी दिन्छ। र राति कस्तो छ यसको भिजिबिलिटी?
राति ठिक छ, तर हेडलाइट चाहिँ अलि चित्त बुझ्दैन है। रातिमा चाहिँ अलि देखिँदैन, गतिलो छ।
हेडलाइट चाहिँ चित्त बुझ्दैन। ल ठिक छ, अब भने सुनिहाल्नु भयो के अरे होइन, हेडलाइट चाहिँ रातिमा चाहिँ अलिक राम्रोसँग देखिँदो रहेनछ। साइड लाइट चाहिँ अब एलइडी नै भयो के अरे, टाढैबाट मजाले देखिन्छ। यो भइहाल्यो मोड्स। अनि त्यसपछि चाहिँ अब कति जाऊँ, त्यसपछि अब यता ट्याङ्कतिर जाऊँ है त।
डुम्बा छ यो।
अनि यो ट्याङ्कमा चाहिँ के के चेन्ज छ?
ट्याङ्कमा चाहिँ चेन्ज छैन।
कति लिटरको हो यो ट्याङ्क?
ट्याङ्क चाहिँ 13।
13 लिटरको। अनि ट्याङ्क सँगसँगै चाहिँ अब माइलेजको पनि कुरा गरौँ होइन, माइलेज चाहिँ कति दिन्छ यसले?
अहिले चाहिँ माइलेज 25को दिइरहेको छ।
ल अब चाहिँ मैले चाहिँ यहाँ यो एकदम राम्रो यो के भन्छ ट्याङ्क प्याड चाहिँ देखिरहेको छु के अरे।
ट्याङ्क प्याड।
यो चाहिँ अब सायद आफ्टर मार्केट नै होला। यो चाहिँ कति पर्यो?
सोरुमकै गर्दा आउँछ यो।
सोरुमकै कति पर्यो तिमीलाई यो चाहिँ?
सोरुममा चाहिँ यो मेरो सेटको कति एउटाको पर पिसको 1200 पऱ्यो क्या सायद।
12 दुना 24, 12 त्यहाँ 3600 टोटल। यहाँ अगाडि पनि दुईवटा साइडमा भयो। अब यसले गर्दा त स्क्र्याचहरू आउँदैन। अनि यहाँ पनि कार्बन ऱ्याप पनि गरेको रहेछन्, यो पनि राम्रो नै देखिरहेको छ। अब अरू चाहिँ ए अब ह्यान्डलतिर जाऊँ है त। ल गौरव सर, ह्यान्डलतिर जाऊँ। अनि यो ह्यान्डल राइजर पनि देखिहालेँ के अरे मैले।
हजुर,
यो चाहिँ कुन कम्पनीको यो?
यो चाहिँ जानाको
जान कति पऱ्यो तिमीलाई?
6600।
अनि जस्तै अब तिमीले यो स्टक चाहिँ अलिक होचो हुन्छ नि त, तिमीले चाहिँ चेन्ज चाहिँ डिफ्रेन्स चाहिँ के के पायो यो राइजर ह्यान्डल राइजर बिना र यो ह्यान्डल राइजर राखिसकेपछि चाहिँ?
त्यही हो, यो हाल्दा चाहिँ कम्फोर्टेबल हुन्छ, हजुरहरूलाई लङ टुर जाँदा चाहिँ सजिलो हुन्छ।
सजिलो हुँदो रहेछ। यो रेकमेन्ड गर्छु कि गर्दैनौ यो?
जस हजुरको जस फुल सेटको भन्दा चाहिँ यो हाल्दा चाहिँ राम्रो बेस्ट हो है लङ।
ल यो पनि तपाईँले पछाडि चाहिँ किनिसकेपछि चाहिँ यो पनि राख्न सक्नुहुन्छ। कति भन्नुभयो प्राइस चाहिँ कति भन्यो अरे?
6600।
6600 होइन। ल यो भइहाल्यो। अब यो के भन्छ लुकिङ ग्लास त तपाईँको मोडिफाई जस्तो देख्नुभयो होला, तर यो चाहिँ स्टक नै छ के अरे। अनि यहाँ चाहिँ एउटा चाहिँ के छ भन्दा यसको फिचर्स चाहिँ ल यता देखाइदिनुहोस् त। तपाईँलाई यो बार एन्ड मिरर चाहिँ मन पर्दैन भने यहाँबाट तपाईँले एउटा नर्मल मिरर पनि राख्न सक्नुहुन्छ है। यो चाहिँ यसको मलाई चाहिँ राम्रो लागेको कुरा भइहाल्यो के अरे। अब पछाडितिर जाऊँ ल। ल अब चाहिँ हामी चाहिँ यो पछाडिको ग्राब रेलमा जाऊँ। यो चाहिँ तपाईँको दुईवटा सेट नै हो कि यो फरक फरक हो?
यो एउटै सेट हो, यो चाहिँ छुट्टै हाल्नुपर्छ। पहिलाको चाहिँ हजुरको यस्तो घुमाउरो गरेको हुन्छ के अरे, त्यो झिकेर चाहिँ यो कम्पनीबाटै आउने हो। यो चाहिँ
ठिक छ। कति पऱ्यो नि तिमीलाई यो ग्राब रेल चाहिँ?
7000।
7000 भयो। यो चाहिँ छुट्टा छुट्टै भयो होइन, यो सेटसँगै चाहिँ 7000 रहेछ।
सँगै।
अब तपाईँलाई लङ टुरहरू गर्नुहुन्छ भने चाहिँ टक्क अब ब्यागहरू बोक्नुभन्दा चाहिँ टक्क यहाँ बाँधिदियो मस्त, अनि सजिलो पनि भयो। तपाईँ सिङ्गल हिँड्नुहुन्छ भने यहाँ राखेर मजाले तपाईँले बाँध्न पनि सकिहाल्नुहुन्छ के अरे। र अब पछाडिको सेक्सनमा जाऊँ। ल पछाडिबाट देखाइदिनुहोस् गौरव सर। अब चाहिँ यहाँ चाहिँ मिलनले चाहिँ यो इन्जिन गार्ड पनि राखेको रहेछन्, यो पनि जानाकै रहेछ। यो यसको बारेमा सोध्छु है त म।
त्यो
यो चाहिँ कति पऱ्यो तिमीलाई इन्जिन गार्ड चाहिँ?
यो पनि त्यही 6500।
ल अब तपाईँको ओभर
त्यो पऱ्यो हजुरको ओरिजिनल आउँदा चाहिँ प्लास्टिकको आउँछ, त्यही भएर चाहिँ यो फेर्नै पर्छ जसरी भयो।
सुनिसक्नुभयो के अरे, यो प्लास्टिकको भन्दा मेटलको चाहिँ एकदम रिलायबल पनि हुने भयो र इन्जिनलाई पनि तपाईँले एकदम सेफ पनि गर्ने भयो।
ठोकिँदा चाहिँ हजुरको फेरि सिधै डाइरेक्ट यो चाहिँ हाल्नुपर्छ है हजुरले, फेरि नभए यो लिक्विड फुट्छ हजुरको, यहीँ तल हुन्छ हजुरको, नभए फुट्छ यो चाहिँ हाल्नुपर्छ एकदम।
ल भइहाल्यो के अरे यो ओभरअल। अब तपाईँलाई यो त अब मोड्सहरू के के छ भइहाल्यो के अरे। अब तपाईँलाई यो बाइक चाहिँ कस्तो छ भनेर चाहिँ म मिलनसँग रिभ्यू लिइहाल्छु। र तपाईँले यो ट्रायम्फ स्पिड 400मा चाहिँ यो चाहिँ राइड बाई वायर आउँछ। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यो चाहिँ इलेक्ट्रिक सेन्सर हुन्छ अनि यसले नै तपाईँले रेस दिँदा चाहिँ आफै यो सेन्सरले चाहिँ स्पिडहरू एक्सिलेटर चाहिँ लिन्छ। यो वायरहरू चाहिँ हुँदैन। अब वायरहरू भयो भने चाहिँ तपाईँको चुट्टियो भने चाहिँ यो समस्या हुन्छ, तर यसमा चाहिँ वायर नै हुँदैन भने चाहिँ चुट्टिने समस्या भएन। त्यसले गर्दा तपाईँको रेस्पोन्स पनि, थ्रटल रेस्पोन्स पनि एकदम राम्रो हुन्छ। अब चाहिँ मिटरतिर जाऊँ, देख्न सक्नुहुन्छ एनालग र डिजिटल मिक्स टाइपकोमा छ, सेमी डिजिटल भनौँ न होइन। यो रेट्रो मोडर्न रेट्रो टाइपको हो के अरे यो चाहिँ बाइक। मिलन, तिमीलाई यसमा चाहिँ यो बाइकमा चाहिँ राम्रो लागेको कुरा भनिदेऊ न, राम्रो तिमीलाई लागेको कुराहरू।
राम्रो लागेको भनेको चाहिँ एउटा राइड वायर भयो, यो एउटा भयो, एउटा हजुरको एउटा स्लिपर क्लच,
हजुर, त्यो राइड बाई वायर, स्लिपर क्लच,
एउटा ट्र्याक्सनल कन्ट्रोल भयो हजुरको,
यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल पनि छ है। त्यसले गर्दा चाहिँ तपाईँलाई अफरोडहरूमा अनरोडहरूमा एकदम ट्र्याक्सन चाहिँ राम्रो हुन्छ, चिप्लिने समस्याहरू चाहिँ हुँदैन बाइक। अनि त्यसपछि
ट्र्याक्सनल कन्ट्रोल छ, अरू त ठिक छ। अनि यसमा चाहिँ चित्त नबुझेको भनेको चाहिँ एउटा हेडलाइट भयो, हेडलाइट, अनि अर्को यो टायर चाहिँ कम्पनीबाटै अनि अलि ढुसढुसै छ।
ल अब ट्रायम्फको कसैले भिडियो हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले सुनिहाल्नु भयो होला। चेन्ज चाहिँ एउटा चाहिँ अब हेडलाइटमा चाहिँ इम्प्रुभ गर्नु पर्यो। अब यो के भन्छ टायर चाहिँ अब हामीले आफ्टर मार्केट पनि राख्न सकिन्छ के अरे। जस हेडलाइट चाहिँ अलिक चकिलो नरहेछ। अनि अफरोडमा चाहिँ कत्तिको ठोकिन्छ यो बाइक?
अफरोडमा चाहिँ ठोकिँदैन,
ठोकिन्न है। जस अफरोड पनि तपाईँले मजाले जान सक्नुभयो। पावर चाहिँ कत्तिको छ?
पावर चाहिँ एकदम छ,
एकदम छ होइन। पावर त अब 400 भइसक्यो, पिकअप पनि एकदम राम्रो छ के अरे। अनि यो चाहिँ लिक्विड कुल इन्जिन हो। यो चाहिँ रेडिएटर भइहाल्यो के अरे, यसमा चाहिँ कुलेन्ट लाग्छ, त्यसले गर्दा हिट हुने पनि चान्सेस कम हुन्छ होला सायद। म सोधिहाल्छु, हिट चाहिँ कत्तिको हुन्छ त मिलन सर यो बाइक?
हिट चाहिँ हुन्छ हजुरको, ठिकै हो। अब 400 सिसी अनुसार चाहिँ ठिकै हो।
ल ठिक छ, ल ओभरअल चाहिँ यही नै हो के अरे। अनि सिटतिर जाऊँ है त। अनि यो सिट चाहिँ कस्तो छ मिलन सर, सिटको बारेमा भनिदिनुहोस् न।
सिट चाहिँ कम्फोर्टेबल छ, जे होस् लङ टुर हिँड्न मजाले आनन्द छ।
ल सिङ्गल सिट सिङ्गलवाला छ कि स्पिडवाला चाहिँ स्क्र्याम्बलरमा पाउनुहुन्छ भने स्पिडमा चाहिँ यो सिङ्गलवाला पाउनुहुन्छ कि अरे। जे होस् कम्फोर्टेबल नै छ भनिसक्नुभयो मिलन सरले चाहिँ। अब मोटामोटी त त्यही नै हो। अब चाहिँ तपाईँलाई म यसको साउन्ड सुनाइदिन्छु है त। अनि एकछिन एकछिन पहिला चाहिँ म यसको प्राइस भन्छु अनि तपाईँलाई साउन्ड सुनाइदिन्छु है त। यो चाहिँ मिलन तिमीलाई चाहिँ कति पर्यो यो लिँदा चाहिँ?
सुरुमा मैले लिएको हो आउँदा बित्तिकै लगभग मलाई चाहिँ 640 पऱ्यो।
6,40,000 है। यो चाहिँ सायद 2025 मोडल होला। यो चाहिँ तिम्रो प्रि बुकिङ पछाडिको वाला लट हो नि होइन यो?
हजुर हजुर,
यो चाहिँ प्रि बुकिङवाला त्योभन्दा पछाडिको लट हो। सायद प्रि बुकिङमा चाहिँ 6 लाख थियो होला होइन यसको प्राइस प्रि बुकिङको लागि चाहिँ?
36 थियो होला सर।
36 यस्तै समथिङ यस्तै थियो। प्रि बुकिङमा चाहिँ अलिक कममै लन्च भएको थियो, त्यसपछि चाहिँ हल्का बढ्यो के अरे। मिलनलाई चाहिँ मोटामोटी 6.40 होइन,
अहिले चाहिँ बढेको छ
6.40 हो कि अब अहिलेको प्राइस
680।
6,70,000 80 यस्तै यस्तै छ होला। अहिले चाहिँ बढिरहेछ। जहाँसम्म लाग्छ यो प्राइस सेगमेन्टमा चाहिँ यो 400 सिसीको बाइक चाहिँ मलाई के भन्छ भ्यालु फर मनी नै हो जस्तो लाग्छ के अरे होइन। किनभने अब तपाईँको नर्मल्ली अब ड्युकतिर जानुहुन्छ, केटिएमतिर जानुहुन्छ भने 200 सिसी ड्युक 200 जहिल्यै 6 लाखभन्दा माथि छ। यो त तपाईँको सिसी वाइज पनि बढी भयो र प्लस तपाईँको पिकअपहरू पनि राम्रो छ। अनि यो ड्युकको चाहिँ यो उस हुन्छ कि के भन्छ ग्राउन्ड क्लियरेन्स सानो भएको र ठोकिन्छ। यो चाहिँ सायद यसको प्राइस चाहिँ पछाडि हाइक हुन्छ होला। ल अब चाहिँ हल्का मिटरहरू देखाइदिन्छु म तपाईँलाई, अनि साउन्ड पनि सुनाइदिनै हाल्छु है त। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ मिलन सरले चाहिँ अब यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल अन अफ पनि गर्न मिल्छ के अरे। ट्र्याक्सन कन्ट्रोलको अप्सन भइहाल्यो।
5 सेकेन्डसम्म नचाट्ने, I button नचाटिराख्नुभयो भने चाहिँ हजुरको अफ हुने भयो के अरे, अफ भयो।
देख्न सक्नुहुन्छ ट्र्याक्सन कन्ट्रोल चाहिँ अहिले अफ भयो। ल अन पनि गरेर देखाइदेऊ त।
अन पनि गर्नको लागि फेरि यही I button 5 second token.
ल अब चाहिँ अन भयो है। यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल भयो अनि यसमा चाहिँ साइड स्ट्यान्डमा चाहिँ सेन्सर छ, त्यसले गर्दा तपाईँको गियरमा चाहिँ स्टार्ट हुँदैन। र यसमा चाहिँ सिङ्गल च्यानल हो कि यो ड्युअल च्यानल एबिएस हो मिलन? यो
यो चाहिँ ड्युअल।
सुनिसक्नुभयो, ड्युअल च्यानल एबिएस भयो कि तपाईँले हाइवेहरूमा प्यानिक ब्रेक गर्नुहुन्छ भने पनि बाइकहरू लड्ने चान्सेसहरू चाहिँ एकदमै कम हुन्छ। ल मोटामोटी यही नै हो। र यसमा चाहिँ माइलेज पनि, माइलेज देखाउँछ कि देखाउँदैन मिलन यसमा?
देखाउँछ। यसको माइलेज चाहिँ अहिलेसम्म भनेको चाहिँ 25को माइलेज दिइरहेको रहेछ। 25।
देख्न सक्नुहुन्छ यो अहिले चाहिँ 25को दिइरहेको छ है माइलेज। अब 400 सिसीमा 25 भनेको नर्मली ठिकै हो। अब अलिक हाइवेतिर जानुहुन्छ भने चाहिँ 30सम्म देला है मिलन?
30सम्म, 28, 30।
28-30सम्म देला, त्यही नै हो कि मोटामोटी। ल अरू चाहिँ ल यही नै हो। अब चाहिँ साउन्ड सुनिदिउँ है त। ल मिलन सर अन गरिदिनुहोस्। ल के भन्छ टायर के अरे आवाज पनि सुनिसक्नुभयो, एकदमै मिठो बेसवाला आवाज छ। मलाई चाहिँ यस बेसवाला आवाज चाहिँ राम्रो लाग्छ कि। र टायर पनि कति साइजको रह्यो यो? 150/60को रहेछ। टायर पनि जस मोटो छ है। अब स्पिडमा चाहिँ हाइवे फोकसवाला टायर आउँछ भने स्क्र्याममा चाहिँ अर्को अफरोड टायर आउँछ। ल ओभरअल चाहिँ यही नै हो बाइक चाहिँ जस। ल अब लास्टमा चाहिँ अब मिलन सरलाई चाहिँ अब ल मिलन सर यता आइदिनुहोस् त। यो बाइक वर्थ it छ कि छैन होइन? तिमीले अब यदि अरू कुनै मान्छेलाई यो बाइक रेकमेन्ड गर्छौ कि गर्दैनौ?
ठिक छ, बाइक ल्याउँदा हुन्छ। लगभग हजुरको 400 सिसीमा प्राइस चाहिँ एकदम कमै हो। अब हजुरको चाहिँ यसको चाहिँ अब पार्ट्सहरू चाहिँ अलिक एकदमै एक्सपेन्सिभ छ, हाई एक्सपेन्सिभ छ। नभए 400 सिसीमा बाइक चाहिँ एकदम बेस्ट हो।
बाइक बेस्ट छ होइन। अनि तिमीले यो
किन्दा हुन्छ।
अनि यो बाइक सर्भिसिङ तिमीले गर्यौ कि गरेको छैनौ?
मैले सर्भिसिङ दुईचोटि गरिसकेँ।
दुईचोटि गर्यो होइन? कति कति किलोमिटरमा गर्यौ?
एकचोटि मैले सुरुमा गरेँ, त्यसपछि 4मा गरेँ, त्यसपछि 8मा।
4 किलोमिटर र 4000 किलोमिटर र 8000 किलोमिटरमा सर्भिसिङ गरेर रहेछ मिलनले चाहिँ। अनि तिम्रो फर्स्ट सर्भिसिङमा चाहिँ कति आयो नि बिल?
मेरो 55।
5500। अनि सेकेन्ड सर्भिसिङमा चाहिँ?
सेकेन्डमा पनि 55।
5500। अब त्यसमा चाहिँ तिमीले अब नर्मली के के चेन्ज गर्यौ?
मैले चेन्ज गरेको चाहिँ यसको चाहिँ हजुरको त्यही हो, मोबिल हो। 2 लिटर जान्छ हजुरको यसमा चाहिँ। अब सोरुमकै आउँछ हजुरको मोबिलहरू पनि।
मोबिल भयो। अनि यो के भन्छ कुलेन्ट चेन्ज गर्यो कि नै?
अनि कुलिन पनि चेन्ज गरेको।
कुलेन्ट भयो, मोबिल भयो, मोबिल फिल्टरहरू होला।
कुलिन भयो, मोबिल भयो, फिल्टर भयो।
अब नर्मली त्यही त हो नि होइन? नत्र अब अरू त्यस्तो धेरै त पर्दैन।
त्यो चेन्ज गर्न अरू पर्दै पर्दैन त्यस्तो।
जे होस् दुईवटा भयो भने तिम्रो सर्भिसिङ।
हजुर, एकचोटि चाहिँ यो ब्रेक प्याड पनि फेरियो के अरे। ब्रेक प्याड नि बजाजकै डोमिनार 400को लाग्छ हजुरले, यसैको नि आउँछ, तर हल्का अलि एक्सपेन्सिभ नै छ।
र सुनिसक्नुभयो बाइक चाहिँ एकदमै तपाईँले अफोर्डेबल रेन्जमा पाउनुहुन्छ, भ्यालु फर मनी बाइक हो। तर तपाईँको हल्का सर्भिसिङमा चाहिँ हल्का अलिक एक्सपेन्सिभ भनौँ न होइन। बाइक चाहिँ के भन्छ एकदम भ्यालु फर मनी भयो, तर के अरे सर्भिसिङमा चाहिँ
त्यही हजुरहरूको मिरर सिरर फुट्यो उसहरू गयो भने चाहिँ हल्का एक्सपेन्सिभ छ। अब एउटा मिररको हजुरको 2800 पर्छ, एउटा साइड लाइटको 2500 पर्छ, धेरै एक्सपेन्सिभ नै हो।
साम पार्ट्सहरू चाहिँ एक्सपेन्सिभ रहेछ है। ल यदि तपाईँहरूले ट्रायम्फ स्पिड के अरे ट्रायम्फको स्पिड 400 लिन चाहनुहुन्छ भने चाहिँ लिन सक्नुहुन्छ होइन। त्यही हो ख्याल राख्ने कुराहरू चाहिँ पार्ट्समा चाहिँ अलिक एक्सपेन्सिभ नै रहेछ। ओभरअल चाहिँ बाइक चाहिँ राम्रो छ, मलाई पनि पर्सनली राम्रै लाग्छ है। मलाई चाहिँ अब स्क्र्याम्बलर भन्दा चाहिँ यो स्पिड चाहिँ राम्रो लाग्छ। ल हाम्रो मिलन साथीलाई चाहिँ मेरो भिडियोमा मेरो च्यानलमा आएर चाहिँ बाइकहरू देखाइदिनु भयो होइन, ओनरसिपको एउटा भिडियो बनाउनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल के भन्छ, ल यस्तै यस्तै भिडियोहरू तपाईँलाई चाहिन्छ भने मेरो च्यानल योगेश जोल्मी मगरलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र मैले चाहिँ अब अहिले चाहिँ अलिक एक्टिभ हुन खोजिरहेको छु र सब्सक्राइब पनि गरिदिनु होला। साथसाथै यस्तै यस्तै भिडियोहरू मनपर्छ भने त्यसले गर्दा चाहिँ मलाई नयाँ नयाँ भिडियोहरू राख्न चाहिँ एकदमै मोटिभेसन मिल्छ। र thank you for watching. त्यही नै हो है त। ल धन्यवाद।